नमस्कार समादरणीय दर्शक महानुभावहरू, यहाँहरू अहिले सही कुरा टिभी हेर्दै हुनुहुन्छ र आज अत्यन्त पवित्र दिन कुशे औँसी भनेर भन्छौँ हामी र बुबाको मुख हेर्ने दिन पनि भनेर भन्छौँ। र कुशे औँसी भनिरहँदाखेरि कुशको धेरै महत्त्व छ। हाम्रो हिन्दू शास्त्रहरूमा कुशको धेरै महत्त्व छ र हाम्रो हिन्दू शास्त्र अन्तर्गत कुश बिनाको कुनै पनि कार्य सम्पन्न हुँदैन। जन्मदेखि मृत्युपर्यन्त हामीलाई कुशको आवश्यक पर्दछ र आज कुशे औँसीको दिन कुश लिएर आउने चलन छ। एक वर्षको लागि आजै कुश काटेर ल्याउने चलन छ र कुशको धेरै महत्त्व रहेको छ। विज्ञानमा पनि महत्त्व रहेको छ। वैज्ञानिकहरूले पनि कुशलाई मानेका छन् र वैज्ञानिकहरूले एक मुठी कुश राखेर हेर्दाखेरि सम्पूर्ण विकरण चेन्ज गरिदिएको थियो। त्यस कारणले कुश महत्त्वपूर्ण छ। र पहिले पहिले त कुश आफ्नो गुरुहरूले चेलाहरूलाई चाहिँ परीक्षा लिनको लागि कुश काट्न पठाउनुहुन्थ्यो र त्यो कुश काट्न पठाउँदाखेरि जसले कुश काट्दाखेरि आफ्नो हात नकाटिकन सकुशल त्यो कुश काटेर ल्याउँथ्यो त्यस व्यक्तिलाई अब्बल मानिन्थ्यो। र कुश एउटा धारिलो एउटा चाहिँ घाँस हो हैन, एउटा त्यस कारणले गर्दा कुशको अति महत्त्व छ। र कुश पूजाआजा गर्दाखेरि दाहिने हातको औँलामा चाहिँ लगाउने प्रचलन छ। अनि अर्को आज बुबाको मुख हेर्ने दिन र अर्को भनेको सोमबारे औँसी पनि परेको छ। सोमबारे औँसी भनेको निकै मुस्किलले पर्दछ, किनकि हप्तामा एकचोटि सोमबार पर्दछ, महिनामा एकचोटि औँसी पर्दछ, तर सोमबारे औँसी चाहिँ बडा मुस्किलले पर्दछ। र यो चाहिँ सोमबारे औँसीमा भनिन्छ कि नबोलिकन नुहाउनु भनेर बताइन्छ। त्यो गर्यो भने आफूलाई धेरै पुण्य धर्म मिल्दछ। र आज बुबाको मुख हेर्ने दिन पनि हो। अब बुबाको मुख हेर्ने दिन के छ भने यदि जसका बुबा हुनुहुन्छ, पिता हुनुहुन्छ भने गएर बुबाको पूजा गर्ने, टिका लगाइदिने, बुबालाई मिठाईहरू खुवाउने हैन, बुबालाई सम्मान गर्ने, कपडाहरू दिने, बुबालाई प्रणाम गर्ने आजको दिन हो। अब यदि बुबाहरू हुनुहुन्न कसैको भने उहाँहरूले के गर्ने त भन्दाखेरि मठ मन्दिरहरूमा गएर आज बुबालाई सम्झिने र बुबाको चाहिँ आज तर्पण आदि गरेर र सिधा आदि दान गर्ने यो कार्य चाहिँ गर्नुपर्दछ आजको दिनमा। र अवश्य पनि हामी बुबा भनेपछि पिता भनेपछि अत्यन्त महत्त्वपूर्ण हो। जस्तै मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव भनेको छ। वेदले पनि मातालाई स्थान दिएको छ सर्वप्रथम, दोस्रो नम्बरमा पितालाई स्थान दिएको छ। र पिता भनेको यस्तो चिज हो जसको हामीले हात समाउँदै हिँड्न जानेका छौँ, ताते ताते गर्दै हिँड्न जानेका छौँ। त्यस कारणले पितालाई कहिले पनि हामीले बिर्सिन सक्दैनौँ। र पिताहरूलाई पनि आश हुन्छ, हाम्रो बुबाहरूलाई पनि आश हुन्छ बुढेसकालमा कि हामी बुढेसकाल लागेपछि अहिले हामीले यसलाई हेरेका छौँ, बुढेसकाल लागेपछि यसले पक्कै हामीलाई हेर्नेछ भन्ने आश हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूको आशा अनुसार काम गर्नुपर्दछ। र पितृ खुसी भयो भने घरमा सुख शान्ति समृद्धि हुन्छ सधैँभरि। र अर्को कुरा भनेको एक दिन फेसबुकमा फोटो हाल्दैमा, भिडियो हाल्दैमा केही हुने होइन, टिकटकमा भिडियो फोटो हाल्दैमा केही हुने होइन। बडा विडम्बना छ। हामी एक दिन त फोटो भिडियो पोस्ट गर्छौँ, बुवासँग अँगालो हालेको, बुवालाई मिठाई खुवाएको, तर वर्षभरि आफ्नो पिताको याद गर्दैनौँ, आफ्नो पितालाई माया गर्दैनौँ, आफ्नो बुबालाई सेवा गर्दैनौँ भने त्यो एक दिन फोटो हाल्नुको कुनै अर्थ छैन। त्यस कारणले गर्दाखेरि फोटो बरु नहाल्नुहोस्, केही फरक पर्दैन, तर सेवा गर्नुहोस्, मनदेखि श्रद्धा गर्नुहोस्, मनदेखि आत्मादेखि प्रेम गर्नुहोस्, त्यसले फरक पार्दछ। त्यस कारणले गर्दाखेरि सज्जन वृन्दहरू आफ्नो पिताको, जसको पिता हुनुहुन्छ, आज पक्कै पनि मिठा मिठा कुराहरू खुवाउनुहोला, पूजा अर्चना गर्नुहोला, पिताको सेवा गर्नुहोला, जसको हुनुहुन्न सिधा आदि दान गर्नुहोला। र आज कुशे औँसी बुबाको मुख हेर्ने दिन भनिन्छ। सम्पूर्ण देश विदेशमा रहनुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आजको दिनको कुशे औँसी तथा बुबाको मुख हेर्ने दिनको यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र सम्पूर्ण बुबाहरूप्रति, संसारमा रहनुभएका सम्पूर्ण पिताहरूप्रति मेरो हृदयदेखि कोटि कोटि प्रणाम पनि छ। र यहाँहरूले यो भिडियो अत्यन्त सेयर गर्नुहोला र के कस्तो लाग्यो भिडियो हेरेर अवश्य पनि जानकारी गराउनुहोला भन्न चाहन्छु। र लाइक, कमेन्ट, सब्सक्राइब, यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हजुरको एक सब्सक्राइबले कसैको मनोबल बढ्नेछ, प्रेरणा मिल्नेछ र कस्तो प्रकारको भिडियो हेर्न रुचाउनुहुन्छ यहाँहरूले त्यो पनि कमेन्ट गर्नुहुन जानकारी हुन चाहन्छु। र यो भिडियोलाई एक सेयर पक्कै गरिदिनु होला। आज आफ्नो बुबाको नाममा एक सेयर पक्कै गरिदिनु होला भन्न पनि चाहन्छु। र यति भन्दै फेरि पनि शुभकामना दिन चाहन्छु। कुशे औँसी बुबाको मुख हेर्ने दिनको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।